भुटानी शरणार्थीका नाममा ठगी प्रकरण, राज्य विरुद्धको अपराध मुद्दाको तयारी गर्न सरकारी वकिलको निर्देशन। अमेरिकाको नर्थ क्यारोलाइनामा साहित्यिक साँझ, वरिष्ठ साहित्यकार प्राध्यापक तुलसी दिवसलाई गरियो सम्मान। रेशम चौधरीको जन्मकैद फैसला सर्वोच्च अदालतद्वारा सदर र साफ च्याम्पियनसिपमा नेपालको पहिलो खेल कुवेतसँग सगरमाथा आरोहण सकेर फर्किने क्रममा फुर्बा शेर्पाको निधन। नमस्कार, न्युज नेपालीमा स्वागत छ। म अनन्त नेपाल। विदेशमा बसोबास गर्ने नेपालीका लागि हप्ताभरिको समाचार सङ्कलन गरेर अमेरिकाको नर्थ क्यारोलाइनाबाट हामी आएका छौँ। आउनुहोस्, सुरु गरौँ यो साताका समाचार। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले शरणार्थीका नाममा ठगी धन्दामा संलग्न अभियुक्त विरुद्ध राज्य विरुद्धको अपराधमा पनि मुद्दा चलाउने गरी तयारी गर्न प्रहरीलाई निर्देशन दिएको छ। मुलुकी अपराध संहिता 2074 को भाग 2 परिच्छेद 1 को दफा 51 प्रतिकूल हुने गतिविधिमा संलग्न रहेकाले उनीहरू विरुद्ध राज्य विरुद्धको अपराधमा पनि मुद्दा चल्ने सरकारी वकिल कार्यालयको निष्कर्ष छ। प्रहरीले अहिले सङ्गठित अपराध र ठगी कसुर अन्तर्गत म्याद थप गरेर उनीहरूमाथि अनुसन्धान अगाडि बढाइरहेको छ। प्रहरीले घटनामा संलग्न रहेको भन्दै पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेक नारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार इन्द्रजित राई, पूर्व सांसद आङटावा शेर्पालाई पक्राउ गरिसकेको छ। त्यसबाहेक धन्दामा संलग्न सन्दीप रायमाझी, केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङ, सन्देश शर्मा, सागर थुलुङ, नरेन्द्र केसी, रामशरण केसी र गोविन्द चौधरीलाई पनि पक्राउ गरेको छ। बादलका छोरा प्रतीक थापा र निरज राई लगायत फरार छन्। यो ठगी प्रकरणमा 106 पीडितका 20वटा उजुरी प्रहरीमा दर्ता छ। आफूहरूबाट 23 करोड 25 लाख रुपैयाँ रकम असुल गरिएको जाहेरीमा उल्लेख छ। राज्य विरुद्धको कसुरमा प्रमाणित भएमा 5 वर्ष कैद र 50,000 रुपैयाँ जरिवाना हुने व्यवस्था छ। कसुर गर्दाको बखत रकम लेनदेन गरेको प्रमाणित भएमा सबै रकम राज्यले जफत गर्नेछ। हालसम्मको अनुसन्धानमा धन्दाका क्रममा इन्द्रजितले 5.5 करोड, टोपबहादुरले 3 करोड, बालकृष्ण खाँडले 1 करोड 23 लाख, प्रतीक थापाले 1 करोड, टेक नारायणले 50 लाख, सन्दीपले 40 लाख र नरेन्द्रले 5 लाख रुपैयाँ बुझेको खुलेको छ। कसुर प्रमाणित भएमा उनीहरूले असुल गरेको सबै रकम जफत हुनेछ। अभियुक्त विरुद्ध जिल्ला अदालत काठमाडौँले पुनः 3 दिनको म्याद थप गरेको छ।
इन्दु ग्रोसरी, नेपाली र इन्डियन सामान पाउने नर्थ क्यारोलिनाको हाम्रो ग्रोसरी, जहाँ पाइन्छन् तपाईँले खोजेको र नेपालमा पाइने सामानहरू, खाद्यान्न, मसला, फलफुल र तरकारीको कम्प्लिट कलेक्सन। सबै नेपाली जाने ग्रोसरी, हाम्रो ग्रोसरी, इन्दु ग्रोसरी। चाडपर्व, साथीभाइको जमघट र नेपाली भान्साको complete supply. Indu Grocery, North Carolina at Greensboro.
नक्कली शरणार्थी प्रकरणमा को को पक्राउ परे, यसको थप जानकारीको अगाडि अमेरिकामा भएको एउटा साहित्यिक कार्यक्रमबारे समाचार। वरिष्ठ साहित्यकार तथा संस्कृतिविद प्राध्यापक तुलसी दिवसको सम्मानमा यही मे महिनाको दोस्रो साता अमेरिकाको नर्थ क्यारोलाइनाको केरीमा रहेको हिमालयन ग्रिल रेस्टुरेन्टमा एउटा साहित्यिक साँझको आयोजना गरिएको छ। वरिष्ठ साहित्यकार तथा संस्कृतिविद तुलसी हाल अमेरिका भ्रमणमा छन्। मे 14, 2023 आइतबार नर्थ क्यारोलाइना नेपाली साहित्य समाज तथा अन्तर्राष्ट्रिय साहित्य समाज नर्थ क्यारोलाइना च्याप्टरको आयोजनामा कार्यक्रम भएको हो। कार्यक्रममा प्राध्यापक अच्युत शर्माले साहित्यकार तुलसी दिवसको परिचय दिँदै नेपाली साहित्य र संस्कृतिको उत्थानमा तुलसी दिवसको योगदानको आधारमा एक व्यक्ति अनेक व्यक्तित्वको रूपमा रहेको बताए। कार्यक्रममा मुख्य आकर्षण प्राध्यापक तुलसी दिवसले नेपाली साहित्यको वर्तमान स्थिति, नेपाली साहित्य र संस्कृतिको संरक्षण, विकास र अन्तर्राष्ट्रिय स्तरमा गर्न आफूले खेलेको भूमिका, प्रवासमा बस्ने नेपालीले गर्न सक्ने योगदानका विषयमा प्रेरक मन्तव्य राखेका थिए।
तपाईँ मैले भनेको कुरा लिनुहुन्छ भन्ने विश्वासका साथ म यसरी बोलिरहेको छु र जहाँ जहाँ गएर बोलेको छु, सबैले यसलाई त्यसरी नै स्वीकार गरेको देखेर मैले के भन्न ठानेको छु भने एउटा नयाँ।
कार्यक्रममा उनले आफ्ना केही थान कालजयी कविताहरू पनि सुनाएका थिए।
कार्यक्रमकै दोस्रो चरणमा नर्थ क्यारोलाइना निवासी साहित्यकारहरू निलम कार्की निहारिका, डाक्टर ऋषि बस्ताकोटी, लोककवि सुरेश कुमार भट्ट, प्रभा पोखरेल, डाक्टर शरद पराशर, दिजा पाण्डे, गुन्जना नेउपाने, सुबोध पौडेल लगायतले आ आफ्ना रचना पाठ गरेका थिए।
यदा कदा म यसरी पनि सोच्ने गर्छु, तिम्रो जन्मिएको दिन तिमी मसँग छुट्टिएको दिन थियो। यदा कदा म यसरी पनि सोच्ने गर्छु, तिम्रो जन्मदिन तिमी मसँग छुट्टिएको दिन थियो। छुट्टिएको दिनको कैफियतमा दर्के झरीमा ओत लागेको छाता बर्सात बिदो भएसँगै कतै छुटे जस्तो छुटाइ होइन। उर्लिएको खोला तर्दाको, अनकन्टार पहाड उक्लदाको, दह्रो भर भरोसा बनेको हातको लौरो पल्लो किनार छोएपछि या टाकुरामा कदम।
कार्यक्रममा नव उपन्यासकार नितिन मिश्रको उपन्यास म र म को गृह लोकार्पण पनि गरियो। डाक्टर ऋषि बस्ताकोटीले स्रष्टाको परिचय दिनुभएको थियो भने वरिष्ठ साहित्यकार प्राध्यापक तुलसी दिवस, निलम कार्की निहारिका र नर्थ क्यारोलाइना नेपाली साहित्य समाजका अध्यक्ष शिशिर खनालले पुस्तकको लोकार्पण गरेका थिए। विमोचनपछि वरिष्ठ साहित्यकार प्राध्यापक तुलसी दिवसले नवसर्जक मिश्रलाई बधाई दिँदै साहित्यिक लेखनमा निरन्तरताको शुभकामना दिएका थिए। करिब 2.5 घण्टा रोचक प्रस्तुतिका साथ चलेको कार्यक्रमको उद्घोषण साहित्यकार नम्रता गुरागाईले र अध्यक्षता नर्थ क्यारोलाइना नेपाली साहित्य समाजका अध्यक्ष शिशिर खनालले गरेका थिए। निर्मला राज भण्डारीले अतिथि तथा उपस्थित सबैलाई स्वागत गरेको कार्यक्रममा अतिथि नायक प्राध्यापक तुलसी दिवसलाई आयोजकका तर्फबाट मायाको चिनो समेत प्रदान गरिएको थियो। कार्यक्रममा नर्थ क्यारोलाइनाका स्थानीय साहित्यकार, साहित्य अनुरागी र सङ्घ संस्थाका प्रतिनिधिहरूको बाक्लो उपस्थिति थियो। अब फेरि नक्कली शरणार्थी प्रकरणको समाचार। अहिलेसम्म को को पक्राउ परे त? नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर तेस्रो मुलुक लैजाने भन्दै ठगी गरेको आरोपमा पक्राउ पर्नेको सङ्ख्या 16 जना पुगेको छ। यो प्रकरणमा मुछिएका नेपाल हज समितिका अध्यक्ष शमशेर मिया र भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल समेत बिहिबार पक्राउ परेका छन्। यो प्रकरणमा पूर्व उपप्रधानमन्त्री तथा एमाले नेता टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री तथा कङ्ग्रेस नेता बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेक नारायण पाण्डे र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई समेत पक्राउ परेका छन्। यस्तै कङ्ग्रेसका पूर्व सभासद आङटावा शेर्पा समेत पक्राउ परेका छन्। यो प्रकरणमा सबैभन्दा पहिला 2079 चैत 12मा केशव दुलाल, पाँच थरका टङ्क गुरुङ र ललितपुर घर भएका सानु भण्डारी पक्राउ परेका थिए। यस्तै चैत 15मा मोरङ घर भएका सागर राई पनि पक्राउ परेका थिए। यस्तै पूर्व गृहमन्त्री खाँडका निजी सचिव नरेन्द्र केसी, सन्देश शर्मा, सन्दीप रायमाझी, रामशरण केसी र गोविन्द चौधरी पनि पक्राउ परेका छन्। बिहिबार पक्राउ परेका मिया र रिजाल बाहेक अन्य 14 जना विरुद्ध बुधबार 3 दिनको म्याद थप भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लडाकु शिविरमा भ्रष्टाचार भएको भन्ने आरोप कपोल कल्पित भएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा बिहिबार सांसद ज्ञानेन्द्र शाहीको प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले यो विषय पुष्टि भए आफू जेल जान तयार रहेको बताएका छन्।
म फेरि पनि मान्य सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
क्यान्टोनमेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ, प्रधानमन्त्री प्रचण्डले भने।
धन्यवाद।
फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री प्रचण्डले पूर्व लडाकु शिविरको भौतिक पूर्वाधार र रासन पानीका लागि दिएको सम्पूर्ण रकमको अडिट रेकर्ड नै रहेको बताए। उनले अघि भने, त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, डाक्टर रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरूले रुजु गरिसकेको यो विषयलाई राजनीतिक आग्रह पूर्वाग्रहका साथ उठाउने गरेको देख्दा म आफै आश्चर्यमा परेको छु।
नेपाली स्वाद केरी नर्थ क्यारोलाइनामा हिमालयन ग्रिलमा जस्तो अन्त कहाँ। मुखै रसाउने नेपाली, इन्डियन र चाइनिज पकवानको फुल फ्लेज्ड मेनु, जहाँ हुन्छ हरेक परिकार अथेन्टिक।
र बनाउँछन् नेपाली हातले। वाह! पार्टी, सभा हल, विवाह, व्रतबन्धका लागि योभन्दा उत्तम ठाउँ हुनै सक्दैन। ग्यारेन्टी।
Himalayan Grill, Cary. अब अर्को समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्राइमरी निर्वाचन प्रणालीमा जाने भएको छ। काठमाडौँमा भएको केन्द्रीय समितिको बैठकपछि बुधबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रारम्भिक रूपमा प्रादेशिक र सङ्घीय निर्वाचनका लागि प्रत्यक्ष र समानुपातिक दुवैतर्फ 50% उम्मेद्वार प्राइमरी निर्वाचन प्रणालीबाट चयन गरिने निर्णय भएको जानकारी दिए। बैठकले सरकारी कर्मचारीको सङ्गठन नबनाउने, विद्यार्थी सङ्गठनलाई गैर राजनीतिक बनाउने लगायतका 17 बुँदे निर्णय गरेको प्रवक्ता सगुन सुन्दर लावतीले जानकारी दिएका छन्। बैठकको निर्णय सार्वजनिक गर्न जारी विज्ञप्तिमा अध्यक्षबाट प्रस्तुत कार्यपत्र र अन्य प्रतिवेदनहरू परिमार्जनसहित पारित भएको उल्लेख गरिएको छ। यस्तै सबै केन्द्रीय नेताहरूलाई शीघ्र भूगोल केन्द्रित जिम्मेवारी तोकिनेछ भने राप्रपाका हरेक समिति र तहहरूमा महिलालाई कम्तीमा 33% र 40 वर्ष मुनिका युवाका लागि निश्चित सङ्ख्यामा प्रतिनिधित्व सुनिश्चित गरिने विज्ञप्तिमा उल्लेख छ। यस्तै राप्रपाले संसदीय दलको विधान पारित गर्ने, कार्य सम्पादन बैठकका निर्णयहरू अनुमोदन गर्ने लगायतको निर्णय पनि गरेको छ। राप्रपाले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन राज्य शक्तिको दुरुपयोग भएको जनाएको छ। यो अङ्कको भ्रष्टाचार मात्र नभएको राप्रपाको ठहर छ। अब भारतबाट एउटा खबर। सन् 2008मा 166 जनाको ज्यान जाने गरी भारतको मुम्बईमा भएको आक्रमणका एकजना आरोपी तहबुर राणालाई अमेरिकाले भारत सुपुर्दगी गर्ने भएको छ। अमेरिकाको क्यालिफोर्निया स्थित एउटा अदालतले बुधबार 62 वर्षीय राणालाई भारत सुपुर्दगी गर्न अनुमति दिएको भारतीय समाचार एजेन्सी PTIले जनाएको छ। 26 नोभेम्बर सन् 2008मा मुम्बईको ताज होटेल लगायतका स्थानहरूमा भएको आतंकवादी हमलामा 6 जना अमेरिकी नागरिकसहित कुल 166 जनाको मृत्यु भएको थियो। भारतीय सेना र लडाकुहरूबीच 4 दिनसम्म भीषण लडाईँ चलेको थियो। यो आक्रमण पाकिस्तानमा रहेको लस्कर ए तोयबाले गराएको थियो। आक्रमणमा पाकिस्तानी मूलका क्यानेडियन व्यापारी तहब्बुर राणाको पनि भूमिका रहेको भन्दै अनुसन्धान जारी छ। समाचार एजेन्सी PTIका अनुसार राणालाई भारत सुपुर्दगी गर्न अनुरोध गरिएपछि अमेरिकामा राणा पक्राउ परेका थिए। अब फेरि नेपालमा टिकापुर घटनामा दोषी ठहर भएर जन्म कैदको सजाय भोगिरहेका पूर्व सांसद रेशमलाल चौधरीलाई सर्वोच्च अदालतले मङ्गलबार यसअघि जिल्ला तथा उच्च अदालतले गरेको निर्णयलाई नै सदर गर्ने आदेश दिएको छ। आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले सो फैसला गरेको हो। सोही घटनाका सीताराम चौधरी र गङ्गाराम चौधरीले आरोपित कसुरबाट सफाई पाएका छन्। लक्ष्मण थारूको हकमा भने केही निर्णय उल्टिएको छ। विक्रमसम्म 2072 भदौमा भएको घटनामा मुख्य योजनाकार भएको अभियोगमा जिल्ला अदालत कैलाली तथा उच्च अदालत दिपायलबाट रेशम चौधरी सहित 11 जना दोषी ठहर भएका थिए। यसअघिको प्रतिनिधि सभामा चौधरी कैलाली क्षेत्र नम्बर 1बाट सांसद पनि निर्वाचित भएका थिए। कैलाली घटनामा संलग्न भएको भन्दै प्रहरीले खोजी गरिरहेकै बेला उनी चुनावमा भाग लिएर विजयी पनि भएका थिए। उच्च अदालतले यसअघि फैसला सुनाउने क्रममा टिकापुर घटना क्रूर, निर्मम र मानवता विरोधी भएको ठहर गरेको थियो। नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले यही जेठ 29 गते जुन 12 तारिखदेखि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान सुरु गर्ने भएको छ। उडान तालिका अनुसार काठमाडौँ कुआलालम्पुर भैरवा काठमाडौँ सेक्टरमा उडान गर्ने गरी टिकट बुकिङ खुल्ला गरेको हो। भैरवाबाट अब निगमले हप्तामा एउटा उडानबाट सुरु गर्ने बताइएको छ। यात्रुहरूको माग र निगमको बजार व्यवस्थापन अनुसार अरू गन्तव्यमा समेत उडान अनुमति लिएर उडानको सङ्ख्या बढाउँदै लैजाने योजना बनाएको बताइएको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्ने कार्य गर्नका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँगको समन्वयमा निगम व्यवस्थापनले विशेष पहल गरेर उडान सुरु गर्ने निर्णय गरेको छ। नेपालमा वैदेशिक रोजगारीको प्रलोभन देखाएर चालु आर्थिक वर्षको 10 महिनामा गैर कानुनी बिचौलिया र एजेन्टहरूले झन्डै 76 करोड रुपैयाँ ठगी गरेको पाइएको छ।
वैदेशिक रोजगार विभागमा चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म दर्ता भएका 925वटा उजुरीमा 75,77,41,214 रुपैयाँ ठगी रकम दाबी गरिएको विभागले जनाएको छ। यो रकम दाबी वैदेशिक रोजगारीमा श्रमिक पठाउन अनुमति नै नपाएका गैर कानुनी एजेन्ट र बिचौलियाबाट भएको ठगीको जनाइएको छ। वैदेशिक रोजगारीमा श्रमिक पठाउनकै लागि विभागसँग अनुमति लिएका म्यानपावर कम्पनी बाहेक अन्य कोही पनि एजेन्टले रोजगारीका लागि श्रमिक पठाउन नपाउने सरकारी नियम भए पनि सरकारको नियम विपरीत एजेन्ट र बिचौलियाबाट हुने ठगीका उजुरी भने वर्षेनी बढ्न थालेको विभागका निर्देशक तथा सूचना अधिकारी गुरुदत्त सुवेदीले जानकारी दिएका छन्। उनका अनुसार अघिल्लो वर्षको तुलनामा चालु आर्थिक वर्षमा ठगी भएका उजुरीहरू बढेका हुन्। विभागका अनुसार पछिल्लो केही समय यता वैदेशिक रोजगारीमा श्रमिक पठाउन इजाजत नै नलिएका व्यक्तिहरूबाट भएको ठगीको उजुरी महिनामै 100 भन्दा बढी पर्न थालेका छन्। विभागले गएको वैशाख महिनामा मात्रै एजेन्ट र बिचौलियाबाट भएको ठगीको 104वटा उजुरी परेको जानकारी दिएको छ। चालु आर्थिक वर्षको 10 महिनामा एजेन्ट र बिचौलियाबाट भएको 925वटा ठगीको उजुरी विभागमा दर्ता भएको बताइएको छ। थाइल्यान्डमा गएको आइतबार भएको निर्वाचनमा सेना निकट पुराना दललाई उछिन्दै विपक्षी दल मुभ फरवर्ड पार्टी एमएफपीले पहिलो स्थान हासिल गरेको छ। सन् 2020मा गठन भएको प्रगतिशील पार्टी एमएफपीले 500 सदस्य हुने संसदको निर्वाचनमा 152 सिट जितेको हो। 20 वर्षदेखि चर्चित रहेको अर्को विपक्षी दल फेउ थाईले भने 141 सिट हासिल गरेको छ। यी दुई दल मिलेर थाइल्यान्डमा सरकार बनाउने सम्भावना छ। वर्तमान प्रधानमन्त्री प्रयुत चान औचा नेतृत्वको सत्तारूढ दल United Thai Nation Party UTN चुनावपछि 36 सिटमा खुम्चिएको छ। एक दशक यता सेनाको समर्थन प्राप्त पुराना दलहरूले थाइल्यान्डमा शासन गर्दै आएका थिए। ती पार्टीलाई यस पटकको निर्वाचनमा पनि जनताले शासनका लागि अयोग्य ठहर गरेका छन्। यसअघि भएका निर्वाचनमा पनि थाई जनताले सेनाको विपक्षमा रहेका दललाई मत दिँदै आएका थिए। तर सेनाले सरकार गठनमा हस्तक्षेप गर्दा जनमत प्राप्त दल जहिल्यै बाहिर बस्नु परेको थियो। सरकार बनाउनका लागि 376 सिटको आवश्यकता पर्छ, तर यसका लागि विपक्षी दलले ठूलो गठबन्धन बनाउनु पर्नेछ। सरकार बनाउन संसदमा मतदान हुनेछ। थाइल्यान्डमा 250 सिटमा सेनाले चुनेका सांसदको सदन हुनेछ, जसका कारण विपक्षी दललाई बहुमत जुटाएर प्रधानमन्त्री चयन गर्न कठिन हुनेछ। अब पर्वतारोहणको एउटा समाचार। सगरमाथा आरोहण सकेर फर्किने क्रममा एकजनाको मृत्यु भएको छ। नेपाली सेनाको सफा हिमाल अभियान 2023 अन्तर्गत आरोहण सकेर आधार शिविरतिर फर्किँदै गर्दा अभियानमा संलग्न सङ्खुवा सभा निवासी फुर्बा शेर्पाको निधन भएको हो। त्यस्तै आरोहण गरी फर्किने क्रममा सहसेनानी दिपेन्द्र सिंह खत्री अस्वस्थ भएका थिए। उनलाई आरोहणमा संलग्न अन्य टोली समेतको सहयोगमा क्याम्प 2 सम्म ल्याएर थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। सहसेनानी खत्रीसँगै अरू 3 जनालाई पनि उपचारका लागि काठमाडौँ ल्याइएको र हाल सबैको अवस्था सामान्य रहेको निर्देशनालयले जनाएको छ। प्रतिकूल मौसमका बावजुद प्रमुख सेनानी किशोर अधिकारीको नेतृत्वमा हिमाल सफाई अभियानको बाँकी काम सञ्चालन भइरहेको पनि निर्देशनालयले जनाएको छ। नेपालले 14औं संस्करणको साफ च्याम्पियनसिपको आफ्नो पहिलो खेल कुवेतसँग खेल्ने भएको छ। दक्षिण एसियाली फुटबल फेडरेसन साफले बुधबार खेल तालिका सार्वजनिक गरेको हो। बुधबार नै भएको समूह विभाजनमा नेपाल समूह एमा परेको छ। यो समूहमा नेपाल र कुवेतसँगै आयोजक भारत र पाकिस्तान छन्। नेपालले प्रतियोगिताकै पहिलो खेलका रूपमा 6 असारमा कुवेतसँग प्रतिस्पर्धा गर्नेछ। बेङ्गलुरुको श्री कान्तिराभा रङ्गशालामा यो खेल नेपाली समयअनुसार अपराह्न 3:45 बजेदेखि सुरु हुनेछ। सोही दिन साँझको खेलमा समूह एकै भारत र पाकिस्तान भिड्नेछन्। अब बिदा हुनु अगाडि एउटा अनुरोध। अमेरिकाको नर्थ क्यारोलाइना राज्यबाट साताभरिको मुख्य नेपाली समाचारको सङ्गालो न्युज नेपाली प्रस्तुत गर्यौं। न्युज नेपालीको यो संस्करण तपाईलाई कस्तो लाग्यो सुझाव दिनुहोला। नेपाल बाहिर रहनुभएका नेपालीको लागि हामीले समाचार सङ्कलन गरेर हरेक हप्ता यसरी नै तपाईमाझ आउँछौँ। तपाईँको वरिपरि भएका गतिविधि न्युज नेपाली मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई कार्यक्रमको जानकारी, तिनीहरूको भिडियो र फोटो पठाएर सहयोग गर्नुहोला।
अर्को हप्ता साताभरिका मुख्य समाचारको सङ्गालो लिएर हामी फेरि आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।